80,000मा आफू चढ्दै आएको मोटरसाइकल बेचेर घाँस खेती सुरु गरेका गुल्मीका 25 वर्षीय गोकर्ण नेपालीलाई भेट्न आज हामी उनको ग्यालेक्सी कृषि फर्ममा आएका छौँ। छोराले घाँस खेती गरेका छन्। सुरुमा छोराले घाँस खेती गर्छु भन्दा तपाईँले के भन्नुभएको थियो, कतिको पत्याउनु भएको थियो? घाँस खेती पनि हुन्छ र घाँस बिक्री पनि हुन्छ र भन्ने लागेको थियो होला तपाईँलाई पनि पक्कै। सुरुमा कसरी कन्भिन्स हुनुभयो तपाईँ?
यस्तो घाँस बेचेर नि के होला र, यो तर लाग्ने भएन भन्ने भएको थियो मलाई नि।
हजुर
बहुत गाली गर्नुभएको थियो उहाँले मलाई।
अब गाली गर्ने, अब अन्न क्यार्ने हो, मकै क्यार्ने हो, अन्न खेती गर्ने, तैँले घाँस गर्ने भनेको थिएँ।
हजुर।
अहिले त
यो एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो?
होइन, उहाँ पछि लाएर आउनुभएको।
यति बेला हामी ग्यालेक्सी कृषि फर्ममा आएका छौँ। हामीसँग हुनुहुन्छ यस फर्मका सञ्चालक गोकर्ण नेपाली। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ? एकदम भ्याइ नभ्याइ देखेँ आउँदाखेरि गाडीमा बिरुवाहरू लोड भइरहेका छन्, यता बिरुवा प्याकिङ यस काम भइरहेछ।
असाध्यै धेरै आरामै छ, असाध्यै भ्याइ नभए छ। यति बेला पानी पनि परिरहेको छ लगभग लगभग भयो भने
त्यो चाहिँ बर्खा सुरु भएपछि यो असार साउन जेठ तपाईँहरूको लागि त यो सिजन जस्तै हो है।
प्राय किसानको लागि नै यो बेलै यही हो र घाँस बेच्ने बिरुवा बेच्ने लागि अझै धेरै चाहिँ एक्स्ट्रा बेला यही हो समय।
तपाईँले आफू चढ्दै आएको मोटरसाइकल 80,000मा बेच्नुभयो र बाइक बेचेको पैसाले घाँस खेतीमा लगानी गर्नुभयो। 80,000को लगभग अहिले 80 लाखमा पुगिसक्यो। घाँस खेतीबाट राम्रो हुँदो रहेछ है।
असाध्यै धेरै राम्रो गर्ने हो भने हरेक कुरामा चाहिँ राम्रो छ।
जस्तो हामी 4 वर्ष अगाडि आएको थियौँ तपाईँको फर्ममा, तपाईँले भन्नुभएको थियो कि घाँस बेच्छु भन्दा वरिपरि हाँस्नुहुन्थ्यो, घाँस पनि बिक्री हुन्छ र कुटमेरा बडुल्ला खैन्या त यहीँ गाउँमै छन्, यो घाँस के बिक्री होला र भन्ने कुरा गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुहुन्थ्यो। अहिले के भन्नुहुन्छ?
अहिले त उहाँहरूले नै मेरोबाट घाँस किनेर खेती गर्नुभएको छ। उहाँको प्रायः जसो घाँस बेचिदिन्छु। भोलि मात्रै मैले जिल्ला वन कार्यालयको कोर्डिनेसनमा त मालिका गाउँपालिकामा 12 देखि 15 हजार अमृत पठाउँदैछु। यो पनि गाउँको किनेर,
12 देखि 15,000 अमृतसर पठाउँदै हुनुहुन्छ।
गाउँलेहरूको किनेर।
ए भनेपछि त्यो घाँस खेतीबाट पनि राम्रो गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले मजासँग देखाउनु भएको छ।
अब आम मान्छेले कसरी बुझ्छन् भन्ने कुरा जस्तै हामीले चाहिँ फिल्डमा गरिराखेका छौँ, सबै काम अपडेट गरिराखेका छौँ, तर बाहिरबाट हेर्ने मान्छेले कसरी बुझ्छन् भनेर ओभरअल पानी खासै मजासँग परिरहेको तपाईँलाई थाहा छ त्यो कुरा अघि नै।
हजुर हजुर।
तर त्यो हुँदाखेरि तपाईँको लगभग 32-35 जिल्लामा पुगिसक्यो, त्यो पनि धेरै भोल्युममा। तर प्राइभेट थुप्रो अर्डर हामीसँग बाँकी छन् गर्दा धेरै जिल्लामा पुग्ने जस्तो देखिन्छ। त्यही भएर सम्भावना यही नै हो।
जस्तो योभन्दा अगाडि मैले घाँस अलिक बढी देखेको थिएँ है, अहिले पनि घाँस बढी त छ, तर अहिले कागती सुन्तलाहरू पनि यहाँ देखेँ मैले। कस्तो यो नयाँ सुरु गर्नुभयो हो?
नयाँ सुरु यो वर्षदेखि हामीले फलफुलमा हात हालेका छौँ र यो वर्ष मसँग अलिक थोरै थियो, 2-3 हजार मात्र थियो। तर त्यो गरिरहँदा हामीले प्रचार गरिरहँदा हामीसँग माग धेरै भयो। मैले त सल्यानदेखि एक ट्रक झारेर लगभग त्यो पनि बेचेर भ्याइसकेको छु। अलिकति छ यो पनि अझ अन्त पर्नको लागि
त्यही त, यो 3-4 दिन अगाडि लगातार पानी पर्यो, जस बिरुवाहरू धेरै गए।
धेरै गए। यति बेला तपाईँको उसको कार्यालयको क्लोजिङको बेला पनि भएको हुनाले यिन कार्यक्रम चाहिँ अन्तिमतिर पर्ने भएको हुनाले अलि धेरै चाहिँ तपाईँको चापाचाप छ, अलि धेरै गइराखेको छ यो बिचको 1-2 हप्ताको पिरियडमा।
हुन त हामी प्रत्येक वर्ष नै यहाँ आइरहेका हुन्छौँ, किनकि तपाईँले यत्तिको युवाले 25 वर्षको युवाले यसरी स्वदेशमै यसरी पसिना बगाउनु भएको छ होइन, यसरी यत्रो लगानी गरेर काम गर्नुभएको छ, तपाईँलाई सपोर्ट गर्नुपर्छ भनेर हामी आइरहेकै हुन्छौँ। जस्तो यहाँ के छ, काम गर्ने भाइलाई चिनेकै छु, भाइ उता श्रीमती बिहे गर्नुभयो, उहाँको मैले इन्टरभ्यू पहिला लिएको थिएँ जुत्ता सिउँदै गर्दा है, यता आमा हुनुहुन्छ। कस्तो फ्यामिली मात्रै हो कि अरू पनि हुनुहुन्छ काम गर्ने?
परिवार बाहेक बाहिर त 4 जना बाहिरी हुनुहुन्छ र 3 उहाँ चाहिँ पर्मानेन्ट हो, कन्टिन्यू गर्नुहुन्छ। त्यो जस्तो अहिले यतिखेर तपाईँ सिजन छ नि हाम्रो, यति बेला अरू पनि कामदार हुनुहुन्छ, जस्तो बाहिर 5-7 जना अरू हुनुहुन्छ, प्लस 12-13 जना कन्टिन्यू गरिराख्नु भएको यति बेला चाहिँ।
ए हजुर, आमा यसो आउनुहोस् न यहाँ, किनकि आमालाई मैले यहाँ देखेँ, आमासँग थोरै कुरा गर्छु, किनकि योभन्दा अगाडि आमासँग कुरा गर्न पाएको थिइनँ।
मम्मीले कहिले पनि पाउनु त्यो अवसर।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु। हजुरलाई सन्चै?
धेरै पटक आयो, तपाईँसँग भेट्ने यसरी अवसर मिलेको थिएन, आज भेट्यौँ। छोराले घाँस खेती गरेका छन्। सुरुमा छोराले घाँस खेती गर्छु भन्दा तपाईँले के भन्नुभएको थियो, कतिको पत्याउनु भएको थियो? घाँस खेती पनि हुन्छ र घाँस बिक्री पनि हुन्छ र भन्ने लागेको थियो होला तपाईँलाई पनि पक्कै। सुरुमा कसरी कन्भिन्स हुनुभयो तपाईँ?
यस्तो घाँस बेचेर नि के होला र, यो तर लाग्ने भएन भन्ने भएको थियो मलाई नि।
हजुर
बहुत गाली गर्नुभएको थियो उहाँले मलाई।
अब गाली गर्ने, अब अन्न क्यार्ने हो, मकै क्यार्ने हो, अन्न खेती गर्ने, तैँले घाँस गर्ने भनेको थिएँ।
हजुर।
अहिले त
ए सुरुमा तपाईँले बारी मासेर घाँस लगाउँदा बरु मकै कोदो नै लगा, यो घाँस बेचेर हुन्न भन्ने लागेको थियो।
थियो।
अहिले घाँस यसरी बिक्री भएको छ कि तपाईँ 3 छक्कै पर्नु भएको छ,
अहिले त तिन छक नै राति सुत्ने छैन, एक हप्ता भयो।
यति धेरै गाडी आउँछन् है। कस्तो लाग्छ तपाईँलाई यसरी सुरुमा नपत्याएको छोराले यसरी राम्रो काम गर्ला, यसरी घाँस बेच्ला, यसरी सफल होला भन्ने सोच्नु भएको थियो?
सोचेको थिइनँ, अहिले अब सोचेँ।
जस्तो योभन्दा अगाडि कुरा भएको थियो, गोकर्णले हामीलाई कुरा गर्नुहुन्थ्यो, जस्तो बुबाको मृत्यु भयो, बुबाको मृत्यु हुँदा लास उठाउनेसम्म पैसा थिएन, मम्मीको तिलहरी मडौरी बेचेरसम्म त्यो काम गरेँ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसरी एकदम जिरो स्थितिमा पुगेको तपाईँको परिवार अहिले यसरी छोराले घाँस खेतीबाट उकास्दैछन्, कस्तो लागेको छ अहिले, के सोच्नुहुन्छ?
के सोच्ने उतिखेर अब तिलहरी मडौहरू यी गहनाहरू बेचेर पुरै यहाँको लास ल्याइयो।
हजुर
पुरै फेरि भ्याएर जिरोबाट उठेका अहिले त गरिरहन्, सबै जनताले माया गरिरहन्, हामीलाई पनि खुसी छौँ।
हजुर, यस अहिले छोराले यस अनवरत कर्म गरिरहेका छन्, सबैले माया गर्नुभएको छ, घाँस राम्रै बेच्नुभएको छ।
बेचेर रात दिन जीप आए गए गाडी आए गएछन्, खुसी छु।
यस अहिले त खुसी हुनुहुन्छ नि? अनि अहिले त नयाँ बुहारी पनि ल्याएछन् छोराले।
बुहारी पनि ल्याइछन्, काम फुरुफुरु गर्छिन्।
बुहारीले काम गर्छिन्। ल ठिक छ, बुहारी पनि यता आउनु एकछिन, किनकि बुहारी सबैले चिन्नुहुन्छ, सम्झना नेपाली। मैले योभन्दा अगाडि पनि उहाँको इन्टरभ्यू लिएको थिएँ, उहाँले एकदम मेहनत गर्नुहुन्छ, जुत्ता स्याउनुहुन्थ्यो। हामी नारी दिवसको दिन सम्झनाको इन्टरभ्यू लिएका थियौँ र आज गोकर्णसँग जस्ताको त्यस्तै जोडी मिलेको छ। गोकर्ण पनि असाध्यै मेहनती र सम्झना पनि उत्तिकै मेहनती। यहाँ कसैलाई कसैले खोट लाउने ठाउँ छैन, जे होस् राम्रो जोडी मिलेको छ। एकदम सुरुमा त धेरै धेरै बधाई छ।
ठिक छ, धन्यवाद सर। ल
के छ, टक्कसँग गोकर्णसँग बिहे गरिएछ त, यो एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो?
होइन, उहाँ पछि लाएर आउनुभएको।
भनेपछि गोकर्णको पछि लाएर तपाईँ आउनुभयो कि तपाईँको पछि गोकर्ण आउनुभयो?
त्यही नै हो।
मेरो पछि लाएर
भनेपछि यहाँ दुवैजना तपाईँको पछि लाग्नुभयो। खास तपाईँको कस्तो यो लभ म्यारेज भनेपछि त अलिक पहिले चिनजान थियो कि एक्कासी कस्तो के भयो
केही महिना एक डेढ वर्ष पहिलेदेखि हल्का फुल्का तपाईँको थियो, त्यसपछि बिहेमा परिणत
बिहे भयो? सम्झनामा जान्छु म। जस्तो अहिले त किनकि सबैको सपना हुन्छ लाउरीसँग बिहे गरौँ, अझ भनौँ पिआरवालासँग, विदेश गएकासँग, त्यो सुखशैलको जिन्दगी कटाउने सबै छोरीहरूको, सबै लेडिजहरूको चाहना हुन्छ। तपाईँको पनि थियो होला। कसरी कन्भिन्स हुनुभयो त? अब घाँस खेती भनेपछि त माटोसँगै खेल्ने हो, किसानसँगै हो, कसरी किसानसँग बिहे गर्ने तपाईँलाई त्यो इच्छा लाग्यो त?
म पनि पहिलेदेखि सानैदेखि अब स्वदेशमै केही गर्नुपर्छ भन्ने मानसिकता बोकेर आएको। अनि उहाँ पनि सानैदेखि अब स्वदेशमै केही गर्छु भन्नुभएको, अनि
भन्नुभएको। त्यसमाथि अब मेरो तिमीलाई दारी सारी चाहिँ सही कुरो मन पऱ्यो नि त, त्यही भएर
कुरा बिगार्दैन त्यसै।
भनेपछि खास दारी मन परेर भन्दा पनि यस तिमीलाई
होइन।
जे होस् एक्स्ट्रा चाहिँ मलाई त्यो मन परेको खासमा।
जस्तो सम्झनालाई चाहिँ स्वदेशमै केही गर्ने मान्छे मन पर्थ्यो हो, त्यसरी यस बिहे भयो।
हजुर
बिहे सामान्य भयो है गर्न
हजुर।
सामान्य भयो मैले 50,000 भित्र बिहा गरेँ, साँच्चै भने
पसारमा बिहे। के छ त आमा, बुहारी कस्तो छ तपाईँलाई? कतिको सजिलो भएको छ अहिले बुहारी आउँदा, कतिको काम गर्छिन्, के छ?
धेरै सजिलो छ नि बुहारी भएपछि त।
सजिलो त मम्मीलाई पहिलेदेखि सजिलो थियो, यहाँ खानासाना पकाउने भाँडा माझ्ने अरू हुनुहुन्छ, मम्मीले खासै काम गर्नु थिएन, तर जस केही कुराहरूमा भयो जे होस्।
भाँडा भान्ने खाना पकाउनु त छोराले राखिराखेको थिएँ, भए पनि आइमीसँग चाहिन्छ। मैले त झन् सजिलो छ मलाई।
साथी चाहिँ भएको छ।
भएको
ठिक छ, यो पारिवारिक कुरा भयो। अब घाँस खेतीको कुरा चलिरहेका छन् हामी। खास के छ यसपालि कति बेच्नु भएको छ भनेर भेट्न आएका थियौँ। यसपालि कति घाँस उत्पादन भए, बिरुवाहरू कति जातिका भए, कति बेच्नुभयो, कति बेच्न बाँकी छन्, के छ अहिले?
पहिला हामीले घाँस मात्रै गरेको थियो, तपाईँले हेरिहाल्नु भएको थियो।
ठिक छ आमा, तपाईँ काम गर्नुहोस्, तिमी चाहिँ एकछिन यहीँ बस।
जस्तो पहिला चाहिँ हामीले घाँस मात्रै बेच्थ्यो, तपाईँले हेरिराख्नु भएको थियो। यो वर्ष चाहिँ हामीले फल पनि स्टार्ट गऱ्यो होइन, तर हामीसँग यो वर्ष घाँस पनि बढी नै थियो। तपाईँले यता फिल्डमा पनि हेर्नुभयो, यहाँ त लगभग लगभग अब हामीले बेचेर तपाईँको 60-70% पुऱ्याउने बेला तपाईँ आउनुभयो। तपाईँले हामीलाई सधैँ माया गर्नुहुन्छ, प्रत्येक वर्ष आउनुहुन्छ, तपाईँको हामीलाई एकदम ऊर्जा मिल्छ।
हजुर, हो किन तपाईँ यस्तो युवालाई यही देशमा केही गर्छु भन्नेलाई सपोर्ट गर्नुपर्छ, किनकि तपाईँ यस्तो युवाहरू थुप्रै अहिले देश छोडिरहनु भएको छ, किनकि देशमा रोजगार छैन, भविष्य छैन भन्दै जानुभएको छ र तपाईँ यहीँ केही गर्नुहुन्छ भने सपोर्ट किन नगर्ने भनेर हामी प्रत्येक वर्ष आइरहेका हुन्छौँ।
त्यो अवस्थामा त्यो अवस्थामा असाध्यै धेरै उत्साहित छु र त्यो कुरा कन्टिन्यू गरौँ। अनि जस्तो बिरुवा चाहिँ हामीसँग हेरिहाल्नु भयो, एकदमै धेरै नै छ। यो वर्ष फलफुल पनि तपाईँको प्लस छ, घाँस पनि एकदमै बढी छ। यसपालि ओभरअल पोलिब्यागकै कुरा गर्नु भने 3 लाख प्लस पोलिब्याग थियो गरेर त्यतिखेर तपाईँको लगभग 2 प्लस बिक्री भइसक्यो, 2 अझ एक जति तपाईँको फेरि बाँकी छ। पानी अझै प्रशस्तै परिरहेको छ भने तपाईँले थाहा पाइहाल्नु भएको छ, तर पानी नपर्दै पनि हामीले करिब 32भन्दा प्लस तपाईँको उसमा चाहिँ बाहिर पठाइसक्यौँ घाँसको बिरुवा।
भनेको 2 लाख बिरुवा बेचिसक्नुभयो, अझ 1 लाख बाँकी छन्।
बिरुवा बेचिसक्यौँ। त्यो त पोलिब्याग मात्रै हो, जस्तो अरू हामीले जस्तो यता हाम्रो खुल्ला हुन्छ, अनि तपाईँको हाम्रो यो कटिङ हुन्छ, अनि उखालेर बेच्ने हुन्छ, त्यो त अलि धेरै नै। त्यसको 81-82 प्रजातिको बिरुवा छन्, तीमध्ये कतिपय हेर्न मात्रै मिल्ने होइन, र प्रायः चाहिँ बेच्न मिल्छन् जस्तो छ।
कति प्रजातिका छन् बिरुवा अहिले यसपटक? यसपटक चाहिँ तपाईँले फुल पनि गर्नुभयो थियो है?
यो पटक फुल गरेको थिएँ, तिहारमा तपाईँलाई मैले बोलाएको पनि थिएँ, तपाईँ व्यस्त भएर आउनु पनि भएन। फेरि नै हामीले फुल अलिक बिचमा हामीले अलिकति होल्ड गरेका छौँ, फेरि अब यो टाइममा चाहिँ उत्पादन गर्छ।
हजुर,
हामीले बिरुवा पनि तल उमारिसकेका छौँ, फलफुल पनि।
घाँससँगै फुल बाख्रा छँदैछन्, फलफुल भयो, सबै छ।
हजुर, जेको मार्केट छ त्यो चाहिँ गर्ने हो र अलि भोल्युममा गर्ने हो, त्यति नै हो।
ठिक छ, यो इन्टरभ्यू हेर्दै गर्दाखेरि मलाई पनि तिहारमा फुल चाहिएको छ अथवा छोराको बिहे गर्दैछु फुल चाहियो भन्ने, अथवा सुन्तला चाहिएको छ, कागती चाहिएको छ, घाँस लगाउनु पर्यो। अब विदेशमा बस्नेले बाँदर लाग्यो बारीमा म विदेश बस्छु, गाउँ त मेरो घर त बाँझियो बारी भन्नेहरूको लागि जस्तो यो घाँस चाहिन सक्छ, कसरी दिन सकिन्छ, के छ?
बाँदर लाग्यो बारीमा। हो हो। हामीले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म घाँसको बिरुवा पुर्याउने गरेका छौँ। गत वर्ष मात्रै मैले 52 जिल्लामा पुर्याएको थिएँ विभिन्न माध्यमदेखि। अलि बढी भएको खण्डमा हामीले गाडी नै प्रयोग गर्छौँ, तपाईँले हेरिहाल्नु पछाडि। र अलिक कम भएको खण्डमा विभिन्न पब्लिक बसदेखि कुरियरदेखि हामीले पठाउँछौँ।
र तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू अथवा गाउँभन्दा बाहिर हुनुहुन्छ, तपाईँको गाउँमा त्यत्तिकै यो पाखा पखेराहरू खेर गइरहेको छ भने तपाईँले हामीलाई तपाईँले वाट्सएप गरेर फोन गरेर भन्न सक्नुहुन्छ। तपाईँले भन्नुभयो भने हामीले त्यही किसिमकै भूगोल अध्ययन गरेर के घाँस हुन्छ, के फलफुल हुन्छ, कुन बिरुवा हुन्छ अध्ययन गरेर पनि रोप्ने पनि बनाएका छौँ।
Phone number?
9857044338 मा सिधै फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएप, इमो, भाइबर पनि एभाइलेबल छ।
ठिक छ, वाट्सएपमा जे गरेर पनि सकियो।
विदेश बाख्रा 40 प्लस छ अहिले।
अनि बाख्रा कति छ अहिले? 40।
बाख्रा मैले बढाएको छैन, बाख्रा यथावत छ। अझै 1-1.5 वर्ष बढाउन कि यसमा मात्र इन्भेस्ट गर्छु जस्तो लागेको बिरुवामा।
ठिक छ, यसपटक त अब सकियो सिजन, करिब करिब अब 2-3 महिनामा सकिन्छ। अब जम्मा 1 लाख बिरुवा भन्नुहुन्छ, ओभरअल सबै गर्दाखेरि लगभग लगभग 2 महिनामा सकिन्छ।
हो, सब गर्दा हो।
यसपछि अब अर्को 82 सालको के छ प्लान?
तपाईँले हेरिहाल्नुभयो यहाँ नयाँ फिल्ड हामीले खनिराखेका छौँ, खेतमा हामीले त्यही अनुसार प्रिपेरेसन गरिराखेका छौँ। र यतापट्टि हेरिहाल्नुभयो ठुलो ग्रिन हाउस यहाँनिर बन्दैछ। यो भित्र हामीले फलफुलको बिरुवा एकदमै धेरै मात्रा उत्पादन गर्ने र घाँसलाई पनि ठुलो भोल्युममा लिएर जाने।
ठिक छ दर्शकवृन्द, हामी यति बेला गुल्मीको इस्मा गाउँपालिकाको ग्यालेक्सी कृषि फार्ममा आएका छौँ। हामी प्रत्येक वर्ष यहाँ आइरहेका छौँ, त्यति धेरै देखाउनु पर्ने केही पनि छैन र सोध्नुपर्ने कुरा पनि ओभरअल पहिले सोधिसकेका छौँ। हामी परको फार्ममा आज गएनौँ, पानी पर्न लागेको छ, बाटो अप्ठ्यारो छ, पानी पऱ्यो भने बाइक निस्कँदैन। आज यही कुरा गऱ्यौँ। परको फार्ममा हामी योभन्दा अगाडि पनि देखाएका थियौँ, फेरि अर्कोपल्ट आउँदाखेरि अझै वरिपरि सबै देख्ने भरि सबै घाँस खेती होस्, अझ बढी सुन्तला हुन्, कागती हुन्, फुलखेती वरिपरि होस्।
एकदमै तपाईँको आशीर्वाद लागोस्।
अन्तिममा मैले केही सोध्न पर्ने केही थियो कि तपाईँलाई भन्नुपर्ने केही थियो कि?
असाध्यै हरेकजनालाई माया गर्नुभएको छ। म हरेकजनाप्रति असाध्यै धेरै आभारी पनि छु र हामीलाई विश्वास गरेर देशका विभिन्न स्थानदेखि यहाँ आउनुभएको छ। हाम्रो बाटो भूगोलको अवस्था असाध्यै कमजोर छ, त्यसलाई पनि एक्सेप्ट गरेर यहाँ आउनुभएको छ, उहाँहरूप्रति एकदमै आभारी छु। हामीबाट नै कहिलेकाहीँ काम गर्दै गर्दा त्रुटि हुन्छन् र त्रुटिलाई पनि एउटा मानवीय गुण मानेर तपाईँ अगाडि बढ्नुहोला। ती सबै हामीबाट भएको कमी कमजोरीलाई हामीले एकदमै इम्प्रुभ गरेर अगाडि अझै अझै प्रखर भएर अझै तपाईँको इम्प्रुभ भएर हामी अगाडि बढ्नेछौँ। ठिक छ, धन्यवाद। र तपाईँहरूसँग जमिन खाली छ भने सकेसम्म जमिन खाली चाहिँ गर्नु भएन, जमिनमा बिरुवा त इस्टाब्लिस गर्नु पऱ्यो, रोप्न पऱ्यो। बिरुवा यहीँ मात्रै किन्नुपर्छ भन्ने पनि छैन, तपाईँलाई जहाँ पाएक पर्छ त्यहीँबाट बिरुवा किन्नु, तर जमिन चाहिँ खाली छोड्नु भएन, जमिनमा चाहिँ बिरुवा चाहिँ ठ्याक्कै गरेर रोपिहालौँ।
ठिक छ, अब अन्तिममा छौँ, के भन्नु छ सम्झनालाई? अलिकति बढी लजाउँछिन् है। ठिक छ दर्शकवृन्द, आज हामी गुल्मीको इस्माको ग्यालेक्सी कृषि फार्ममा आएका छौँ। तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।